एउटा भ्रमबाट निस्किनु हो क्या, कसैले कुरा लगाएर कसैले कसैलाई पिट्दैन। मान्छेको स्वभाव हो। कति माया गरेको त लोग्नेलाई, कति तँ बिना बाँच्दिन सक्दिनँ भन्ठानेको। लोग्नेले आफ्नै इच्छाले पिटेको हो, आमाले कुरा लाएर, नन्दले कुरा लाएर, अमाजुले कुरा लाएर भनेर होइन। तपाईँले कसैलाई पिट्दै हिँड्नुहुन्छ कसैले कुरा लगायो भन्दैमा? कति गाह्रो दोषीलाई दोषी भन्नको लागि। कुनै पनि क्रियाको प्रतिक्रिया हुन्छ, कुनै पनि एक्सनको केही पनि त्यसको सजाय भएन भने, परिणाम आएन भने कुनै पनि नराम्रो कामको त्यो नराम्रो काम भइरहेको छ। कति आउँछ दिदीबहिनीहरूको, अरूले कुरा लगाएर लोग्नेले मलाई पिट्छ। अरूले कुरा लगाएर होइन, तिम्रो बुढा नै त्यस्तै छ। तिम्रो बुढाले नै आफूले निर्णय गरेर पिटेको हो तिमीलाई। कति दोष लगाएको अरूलाई, अरूलाई दोष लगाउन छोडिदेऊ। तिम्रो बुढा जस्तो छ, मान्छे जस्तो फेला परेको छौ त्यस्तै हो। म त पढ्दा पढ्दा हैरान भएँ, अरूले कुरा लगाएर होइन, तिम्रो स्वभावै तिमीले चाहिँ नि होइन यो पिट्न पाइँदैन, म पुलिसकोमा जान्छु, सारा संसारलाई भनिदियो मलाई लोग्नेले पिट्छ भनेर। अनि हेर न, उसको इज्जत बचाएर राख्छौ नि, उसैको इज्जत जान्छ गए, तिम्रो इज्जत जोडिएको छैन लोग्नेसँग। एउटा कुरा के बुझ भने तिम्रो इज्जत छुट्टै हुन्छ, तिम्रो लोग्नेको इज्जत छुट्टै हुन्छ, सासु ससुराको छोराछोरीको सबैको इज्जत छुट्टा छुट्टै हुन्छ। कसैको इज्जत जोगाउनु पर्दैन, आफूलाई बचाएर राख्न आफ्नो ज्यानलाई। मर्छु भनेको बच्चा सम्झेर मर्न सकेको छैन, खालि पिट्छ। पहिला पहिला त झर्केर मात्र बोल्थ्यो, अहिले हात उठाउन थालेको छ। के हेरेर बसिरह, जाऊ आफूलाई जोगाऊ। यत्रो ठुलो मान्छे भएर तिमीले आफूलाई जोगाउन सक्दैनौ, के बच्चाको ख्याल राख्न सक्छौ? तिमीलाई पिटाइ खानको लागि तिम्रो बच्चा बिहा गरेर तिम्रो लोग्नेको लगाइदिएको हो, बाबाआमाले हुर्काएर यत्रो बनाएको, तिमीलाई पढाएको त्यही भएर हो। तिम्रो आफ्नो सास आफैले जोगाउनु पर्छ। लोग्नेलाई दोष लगाउँदैनन् है, जो दोषी छ उसलाई दोष लगाउनु छैन, अरू अरूलाई दोष लगाउँछन्। अरू कोही दोषी छैन, तिमी आफै पनि दोषी छौ, सहेर बस्ने। अह यस्तो गर्न पाइँदैन भन्न सक्नु पर्यो नि। ल त्यो भयो भने चिच्याएर हल्ला गरिदिने, सबै समाजको अगाडि बेइज्जत गरिदेऊ न, बेइज्जत के हल्ला गरिदेऊ, बेइज्जत भने आफै हुन्छ उनीहरूको, मैले बेइज्जत गरिदिएर हुने होइन, तिमीले पनि उनीहरूले आफ्नो इज्जत राख्न जान्नु पर्यो नि।